गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, वसो मम
मेरो नाम गजाधर भट्ट हो। म यहाँ धनगढी नगरपालिका वार्ड नम्बर 1 नैना देवीमा बस्छु। यो सिप तथा रोजगार मेलाको हामीले धेरै फाइदा लिएका छौँ योबाट। यहाँ जो पनि मान्छे थियो पुरोहित तालिममा जसले चाहिँ अलिकति मात्र ज्ञान प्राप्त गरेको थियो, त्यो चाहिँ एकदम अब कर्मकाण्ड गर्ने भएर निस्किला जस्तो मलाई लागिरहेछ। यसले धेरै फाइदा गरेको छ। हामीलाई यो त्यति नलेज पनि थिएन कि धेरै अलिअलि त हामी गरेर हुन्थ्यौँ, त्यही पनि अब चाहिँ हामी पूर्ण रूपले यहाँ दक्ष भयौँ कि अब यसरी गर्नुपर्ने रहेछ। हामीलाई गुरुहरूबाट, सहदेव गुरुहरूबाट र हाम्रो यो अन्य गुरुहरूबाट अलिअलि भएर पनि धेरै ज्ञान प्राप्त भयो र यो हामीले गर्नै पर्ने कर्म हो। मान्छे आखिर 40 कटेपछि भनौँ या वृद्धाश्रमतिर जान्छ तब मात्र मान्छेलाई यो धर्मकर्मको बारेमा याद आउँदो रहेछ अनि त्यसपछि मान्छेले यसको बारेमा सोच्दो रहेछ। त्यही भएर हामीले पनि यो कुरा गर्नैपर्छ भनेर हामी यहाँ सिक्नका लागि आएका हौँ। यो हाम्रो पुर्खाहरूले यो लोप हुँदै गइराखेको छ, यसको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले यसको आगामी पुस्तालाई पनि ज्ञान हस्तान्तरण गर्नुपर्ने भएकोले हामी यसको लागिरहेको छौँ। यसको पछाडि मैले यो तालिमबाट धेरै ज्ञान लिएको छु। विधिवत रूपमा हामीले अब कर्मकाण्ड कसैको घरमा गएपछि कसरी गर्ने अनि गुरुकोहरूको आचरणहरूको बारेमा हामीहरूले सिक्यौँ। गुरुले कस्तो आचरणमा बस्नु पर्दो रहेछ भन्ने कुराहरू पनि सिक्यौँ हैन। यस्तै कर्मकाण्ड कसरी गर्ने, अर्काको घरमा गएपछि हामीले कसरी गर्ने, अरूलाई ज्ञान गुणका कुराहरू कसरी सिकाउने भन्ने धेरै कुरा यावत कुराहरू सिक्यौँ। म यहाँ आउनुभन्दा पहिला पनि मैले सिकेको थिएँ अलिअलि, यस्तै यही काम गर्थेँ म, कर्मकाण्डको कामहरू अलिअलि गरिरहेको थिएँ। यो तालिम हामीले पर्सनली गर्न परेको भए हामीले 30-35 हजार रुपियाँ खर्च तिर्नु पर्थ्यो, मन्थली टाइम बढी वेस्ट हुन्थ्यो हाम्रो। तर हाम्रो घर नजिकै आएर उहाँहरूले यो राखिदिनु भएको हुनाले उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू कतिको जरुरी देखिन्छ?
आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अझै हुनु जरुरी छ। अलिकति हामीले सिक्यौँ, यसलाई अझ निरन्तरता दिन र एउटा चाहिँ यो छुटेको विषयवस्तु छ हाम्रो, योसँग सम्बन्धित हाम्रो कर्मकाण्डसँग सम्बन्धित हाम्रो यो ज्योतिष शास्त्र पनि छ, यसको लागि पनि यस्तो होस् भन्ने म सुझाव दिन चाहन्छु। सामान्यतया अब क्लासमा हाम्रो पूजापाठ नै कसरी गर्ने, हामी श्राद्धहरू कसरी गर्ने, विवाह व्रतबन्धन कसरी गर्ने, न्वारानको नामाकरण कसरी गर्ने भन्ने यी कुराहरू कर्मकाण्डबाट नै सिकाइने गरिन्छ। सबभन्दा पहिले त मान्छेको यो धर्म संस्कृतिसँग जोडिनु अनिवार्य छ। धर्म संस्कृतिसँग मान्छे जोडियो भने मान्छे आउटसाइडमा जान पाउँदैन, उसको ध्यान केन्द्रित हुन्छ, मान्छे सही आचरणमा हिँड्छ। यसले गर्दाखेरिहरू यी कामहरू हाम्रो परापूर्वकालदेखि चल्दै आएका पनि हुन्। त्यही भएर हामीले यो कामलाई निरन्तरता दिनुपर्छ।